रासोपाको पहिलो बजेटले साँच्चै नयाँ युगको ढोका खोल्यो वा अपेक्षामै सीमित रह्यो? कर, डिजिटल नेपाल, खर्चको स्रोतदेखि विकासको प्राथमिकतासम्म आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। 2083 सालको बजेट रासोपाको एकल बहुमत सरकारको पहिलो पूर्ण बजेट हो। अझ महत्त्वपूर्ण कुरा त जेनजी आन्दोलनले जन्माएको नयाँ राजनीतिक शक्तिको आर्थिक दस्तावेज हो यो। रासोपाले चुनाव अघि निरन्तर एउटा सन्देश दिएको थियो, नेपाललाई पुरानो राजनीतिक संस्कृतिबाट बाहिर निकाल्ने, सुशासन, डिजिटल शासन, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, निजी क्षेत्र मैत्री वातावरण र आर्थिक पुनर्संरचना उसका मुख्य एजेन्डा थिए। निर्वाचनमा प्राप्त प्रष्ट जनादेशले उसलाई विगतका सरकारहरूभन्दा फरक ढङ्गले काम गर्ने अवसर पनि दियो। अर्थात् गठबन्धनलाई दोष दिने यहाँ मौका छैन। बजेट सार्वजनिक भएपछि धेरैलाई लाग्यो कि साँच्चै बजेटमा डिपार्चर भयो। सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट ल्यायो। आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य राखेको छ। कागजमा हेर्दा यो दुवै कुरा महत्त्वाकांक्षी देखिन्छ, तर बजेटको संरचना हेर्दा धेरै अर्थशास्त्रीहरूले एउटा गम्भीर प्रश्न उठाएका छन्। यति ठूलो लक्ष्य हासिल गर्न आवश्यक संरचना परिवर्तन कहाँ छ? नेपालको अर्थतन्त्र अहिले तीन प्रमुख समस्यासँग जुधिरहेको देखिन्छ: उत्पादन कमजोर, निजी लगानी सुस्त र सरकारी विकास खर्च प्रभावकारी नहुनु। यदि कुनै सरकारले साँच्चै नयाँ आर्थिक अध्याय सुरु गर्न चाहन्छ भने यी तीनवटै क्षेत्रमा असाधारण हस्तक्षेप जरुरी हुन्छ। तर बजेटमा त्यस्तो साहसिक मोड देखिँदैन। उदाहरणका लागि अधिकांश ठूला पूर्वाधार आयोजनाहरू विगतकै सरकारबाट सुरु भएका हुन्। पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, सिँचाइ आयोजना, प्रसारण लाइन र खानेपानी परियोजनाहरूलाई निरन्तरता दिइएको छ। निरन्तरता आफैमा नकारात्मक कुरा भने होइन, तर नयाँ जनादेशले सृजना गरेको अपेक्षा भने यसभन्दा ठुलो नै थियो। देशको आर्थिक संरचना बदल्ने खालको कुनै नयाँ राष्ट्रिय योजना बजेटमा देखिन्न। न रेल पूर्वाधारमा ठूलो घोषणा छ, न औद्योगिक करिडोरको नयाँ अवधारणा नै, न कृषि उत्पादनमा छलाङ मार्ने कार्यक्रम, न शिक्षा क्षेत्रमा दूरगामी सुधारको खाका नै देखिन्छ। शिक्षा क्षेत्रको उदाहरण नै अहिलेलाई पर्याप्त छ। विश्वका धेरै सफल अर्थतन्त्रहरूले शिक्षा र सिप विकासलाई आर्थिक रूपान्तरणको मुख्य आधार बनाएका छन्। तर नेपालको बजेट संरचनामा शिक्षा अझै पनि प्राथमिकताको केन्द्रमा पुगेको देखिन्न। कुल बजेटको करिब 10% मात्रै शिक्षा क्षेत्रमा विनियोजन गरिएको छ। वर्षौंदेखि शिक्षा क्षेत्रमा कम्तीमा 20% बजेट हुनुपर्ने बहस चलि नै रहेको छ, तर नयाँ सरकारले पनि यो सीमारेखा पार गर्न सकेन। स्वास्थ्य क्षेत्रको अवस्था पनि धेरै फरक छैन। स्वास्थ्य पूर्वाधार विस्तार, विशेषज्ञ जनशक्ति उत्पादन, ग्रामीण स्वास्थ्य सेवा सुदृढीकरण वा डिजिटल स्वास्थ्य प्रणाली निर्माण जस्ता क्षेत्रमा उल्लेख्य नयाँ पहल देखिँदैन। पूर्वाधार, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा बजेटले व्यवस्थापनको निरन्तरता दिएको छ, तर रूपान्तरणको प्रष्ट खाका प्रस्तुत गरेको छैन। यद्यपि यो बजेटलाई पूर्ण रूपमा यथास्थितिवादी भनेर निष्कर्ष निकाल्नु पनि उचित भने देखिन्न, किनभने यसले केही महत्त्वपूर्ण राजनीतिक र प्रशासनिक सङ्केत भने प्रष्टै दिएको छ। 60वटा सरकारी संरचना खारेज, हस्तान्तरण वा पुनर्संरचना गर्ने घोषणा, मन्त्रालयको सङ्ख्या घटाउने नीति, डिजिटल सेवा विस्तार गर्ने योजना, नागरिक एप मार्फत सरकारी सेवा प्रवाह बढाउने लक्ष्य, डेटा आधारित शासन र कृत्रिम बुद्धिमत्ता प्रयोगको प्रतिबद्धता, यी विषयहरू विगतका बजेटको तुलनामा फरक देखिन्छन्। त्यसैले यो बजेटलाई दुई दृष्टिकोणबाट हेर्न सकिन्छ। यदि कसैले जेनजी आन्दोलनबाट जन्मिएको सरकारबाट आर्थिक क्रान्तिको अपेक्षा गरेको थियो भने यो बजेटले उसलाई अपेक्षाकृत सावधान र सीमित लाग्न सक्छ। तर यदि कसैले राज्य सञ्चालनलाई एकैचोटि उल्ट्याउने होइन, क्रमिक सुधार मार्फत अघि बढ्ने दृष्टिकोणबाट हेर्छ भने यो बजेटलाई सुधारवादी सङ्क्रमणको सुरुवातको रूपमा पनि व्याख्या गर्न सकिन्छ। अन्ततः यो बजेटको मूल्याङ्कन खर्चको आकारले होइन, यसको दृष्टिकोणले निर्धारण गर्नेछ। रासोपाले चुनावअघि परिवर्तनको भाषा बोलेको थियो। बजेटमा पनि यही भाषाको झल्को देखिन्छ। तर रकमको वितरण, प्राथमिकताको स्वरूप र विकास रणनीति हेर्दा सरकार अझै पुरानै राज्य संरचनाको सीमाभित्र काम गरिरहेको देखिन्छ। त्यसैले अहिलेको सबैभन्दा सन्तुलित निष्कर्ष सायद यही नै हो। रासोपाको पहिलो बजेटले नयाँ दिशा देखाउने प्रयास गरेको छ, तर नयाँ युग सुरु गरिसकेको छैन। यो बजेट क्रान्तिकारी डिपार्चर भन्दा बढी पुरानो प्रणालीलाई सुधारेर अगाडि बढाउने सुधारवादी निरन्तरताको दस्तावेज जस्तो देखिन्छ। अब यसको वास्तविक परीक्षा बजेट भाषणमा होइन, कार्यान्वयनमा हुनेछ। यदि घोषणा गरिएका प्रशासनिक सुधार, डिजिटल शासन र लगानी प्रवर्धनका प्रतिबद्धताहरू व्यवहारमा उतारिए यही बजेट परिवर्तनको आधार बन्न सक्छ। तर कार्यान्वयन कमजोर रह्यो भने यो पनि विगतका धेरै बजेट जस्तै ठूलो अपेक्षाको दस्तावेज भएर मात्रै सीमित रहनेछ। रासोपा सरकारको पहिलो बजेट सार्वजनिक भएपछि सबैभन्दा बढी बहस भएको विषय कर नीति बन्यो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसलाई मध्यम वर्ग मैत्री, व्यवसाय मैत्री र आर्थिक गतिविधि बढाउने कर सुधारको सुरुवातको रूपमा प्रस्तुत गरे। बजेट भाषण सुन्दा पनि यस्तै लाग्थ्यो। आयकर घट्यो, करको दायरा पुनर्संरचना भयो, कच्चा पदार्थको भन्सार घट्यो, सयौं वस्तुमा अन्तर्शुल्क हटाइयो। पहिलो नजरमा यो राहतको बजेट जस्तो देखिन्छ, तर बजेटको गहिराईमा जाँदा एउटा प्रश्न फेरि यहीँनिरै उठ्छ कि वास्तवमै करको बोझ घटेको हो कि एउटा खल्तीबाट निकालेर अर्को खल्तीमा सारिएको मात्र हो। सरकारले सबैभन्दा ठूलो परिवर्तन व्यक्तिगत आयकरमा गरेको छ। 1% कर लाग्ने आयको सीमा झन्डै दोब्बर बढाएर 10 लाख रुपैयाँ पुर्याइएको छ। अधिकतम आयकर दर 39%बाट घटाएर 29%मा झारिएको छ। कर्मचारी, पेसाकर्मी र औपचारिक क्षेत्रका मध्यम तथा उच्च आय भएका वर्गका लागि यो निश्चय नै राहतको विषय हो। यही कारणले निजी क्षेत्रका धेरै प्रतिनिधिहरूले यसलाई पछिल्ला वर्षकै ठूलो कर सुधार भनेका छन्। यति मात्र होइन, सरकारले 273 प्रकारका कच्चा पदार्थको भन्सार घटाएको छ। 11 तहको भन्सार संरचनालाई 7 तहमा झारेको छ। 360 वस्तुमा लाग्दै आएको अन्तर्शुल्क हटाएको घोषणा पनि गरिएको छ। उद्योगी व्यवसायीहरूलाई प्रतिस्पर्धी बनाउने र उत्पादन लागत घटाउने सरकारको तर्क छ। तर बहसको केन्द्र यही सुरु हुन्छ, किनभने अन्तर्शुल्क हटाएको भनिए पनि आर्थिक विधेयकले 5वटा नयाँ शुल्क थपेको छ। आन्तरिक उत्पादन संरक्षण तथा प्रवर्धन शुल्क, सिप प्रवर्धन शुल्क, स्वच्छ पूर्वाधार शुल्क, शिक्षा समाता शुल्क र स्वास्थ्य समाता शुल्क नाम फरक फरक भए पनि आलोचकहरूको तर्क छ यी अन्ततः करकै नयाँ स्वरूप हुन्। अर्थात् सरकारले एकातिर पुराना कर हटाएको घोषणा गर्यो, अर्कोतिर नयाँ नाममा नयाँ शुल्क थप्यो। त्यसैले कतिपय कर विज्ञहरूले यसलाई कर सरलीकरणभन्दा बढी करको पुनर्प्याकेजिङ भनेका छन्। सबैभन्दा विवादित निर्णय शिक्षा र स्वास्थ्य क्षेत्रमा देखियो। निजी विद्यालय, कलेज र शैक्षिक संस्थाले लिने शुल्कमा 3% शिक्षा समता शुल्क लगाएको छ। निजी अस्पताल तथा स्वास्थ्य सेवामा पनि 3% स्वास्थ्य समाता शुल्क राखिएको छ। सरकारको दाबी छ यसबाट उठेको रकम शिक्षा र स्वास्थ्य पहुँच विस्तारमा खर्च हुनेछ, तर व्यवहारमा यसको लागत उपभोक्तामाथि नै जाने सम्भावना धेरै छ।
अर्थात् निजी क्षेत्र र निजी स्वास्थ्य सेवा अझ महँगो हुन सक्छ। यस्तै बिजुली र राइड सेयरिङ सेवामा 5% भ्याट लगाइएको छ। विशेष गरी विद्युतीय ऊर्जा प्रयोग बढाउनु पर्ने समयमा बिजुलीमा नयाँ कर लगाउनु उचित हो कि होइन भन्ने प्रश्न पनि यही छ। राइड सेयरिङमा कर थपिँदा यसको भार पनि अन्ततः सेवाग्राहीले नै बेहोर्नु पर्नेछ। कर नीतिको अर्को महत्त्वपूर्ण बहस प्रत्यक्ष र अप्रत्यक्ष कर बीचको सन्तुलन हो। सरकारले आयकरमा राहत दिएको छ, तर विभिन्न शुल्क, भ्याट र अप्रत्यक्ष कर मार्फत राजस्व सङ्कलनको नयाँ आधार बनाएको छ। अर्थशास्त्रमा प्रत्यक्ष करलाई तुलनात्मक रूपमा न्यायपूर्ण मानिन्छ, किनभने धेरै आम्दानी हुनेले धेरै कर तिर्छ। अप्रत्यक्ष कर भने सबैले समान रूपमा तिर्छन्, चाहे उनीहरूको आय जति नै किन नहोस्। यही कारणले आलोचकहरू प्रश्न गर्छन्, के सरकारले औपचारिक क्षेत्रका करदातालाई राहत दिएर त्यसको भार उपभोक्तामाथि सारेको हो? बजेटले सेयर बजार र घर जग्गा कारोबारमा पनि कर बढाएको छ। एक वर्षभन्दा बढी अवधिको सेयर बिक्रीमा लाग्ने पुँजीगत लाभ कर 5%बाट 7.5% पुगेको छ भने एक वर्षभन्दा कम अवधिको कारोबारमा 7.5%बाट 10% पुर्याइएको छ। निष्क्रिय सम्पत्तिभन्दा उत्पादनशील क्षेत्रमा लगानी आकर्षित गर्ने प्रयासको रूपमा यसलाई हेर्न सकिन्छ। त्यसैले सरकारले हरित करको अवधारणा पनि अघि सारेको छ। विभिन्न करलाई समेटेर नयाँ संरचना बनाइएको भए पनि पेट्रोलियम पदार्थ र केही उपभोग्य वस्तुमा कर बढ्दा यसको असर बजार मूल्यमा देखिन सक्ने सम्भावना उच्च छ। यही कारणले यो बजेटको कर नीतिबारे दुईवटा बिल्कुल फरक व्याख्या सुनिन्छन्। समर्थकहरू भन्छन्, नेपालमा पहिलो पटक आयकरको बोझ उल्लेख्य रूपमा घटाइएको छ, उत्पादन र लगानीलाई प्रोत्साहन गरिएको छ, कर प्रणालीलाई आधुनिक बनाउने प्रयास गरिएको छ। आलोचकहरू भन्छन्, सरकारले प्रत्यक्ष कर घटाएर अप्रत्यक्ष कर बढाएको छ, जसको भार अन्ततः आम उपभोक्तामाथि पर्नेछ। त्यसैले स्वर्णिम वाग्लेको कर सुधारलाई अहिले नै सफल वा असफल भनेर निष्कर्ष निकाल्न हतारो हुनेछ। तर एउटा कुरा प्रष्ट छ, यो बजेटले नेपालको कर प्रणालीबारे गम्भीर बहस भने सुरु गराएको छ। अब कर दर कति घट्यो वा बढ्यो भन्ने मात्र होइन, वास्तविक प्रश्न यो हो, कर प्रणाली बढी न्यायपूर्ण बन्यो कि सरकारले कर उठाउने तरिका मात्रै बदल्यो? रासोपा सरकारको आर्थिक दृष्टिकोणको पहिलो ठूलो परीक्षा पनि यही प्रश्नको उत्तरले तय गर्नेछ। रासोपा सरकारको पहिलो बजेटमा सबैभन्दा नयाँ, सबैभन्दा आधुनिक र सम्भवतः सबैभन्दा महत्त्वाकांक्षी पक्ष कुनै सडक, पुल वा भवन होइन, त्यो हो डिजिटल अर्थतन्त्र। बजेटको समग्र दस्तावेज पढ्दा प्रष्ट देखिन्छ, सरकारको दीर्घकालीन आर्थिक दृष्टिकोण परम्परागत निर्माणमुखी अर्थतन्त्रभन्दा डिजिटल सेवा, सूचना प्रविधि, डेटा र नवप्रवर्धनतर्फ केन्द्रित छ। वास्तवमा हेर्ने हो भने यही क्षेत्र रासोपा सरकारको बजेटलाई विगतका बजेटभन्दा फरक बनाउने प्रमुख आधार पनि हो। नेपालको अर्थतन्त्र दशकौंदेखि रेमिट्यान्स, आयात र उपभोगमा आधारित रहँदै आएको थियो। उत्पादन कमजोर छ, उद्योगको विस्तार सुस्त छ र रोजगारी सृजना अर्थतन्त्रको सबैभन्दा ठूलो चुनौती बनेको छ। यस्तो अवस्थामा सरकारले पहिलो पटक सूचना प्रविधि र डिजिटल सेवालाई आर्थिक वृद्धिको मुख्य इन्जिन बनाउन खोजेको देखिन्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट अघि नै नेपाललाई डिजिटल अर्थतन्त्रतर्फ लैजाने कुरा बारम्बार दोहोर्याएका थिए। बजेटमा पनि त्यसको प्रष्ट प्रतिबिम्ब देखिन्छ। सरकारले नागरिक एप मार्फत 100 भन्दा बढी सरकारी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ। डेटा सेन्टर, जी क्लाउड, कृत्रिम बुद्धिमत्ताको प्रयोग र डिजिटल सेवा प्रवाह विस्तारलाई प्राथमिकता दिएको छ। राज्यका विभिन्न निकायबीच डेटा आदान प्रदान गरेर सेवा छिटो, पारदर्शी र कम खर्चिलो बनाउने योजना पनि बजेटमा समेटिएको छ। यदि यी योजना कार्यान्वयन भए भने त्यसको प्रभाव केवल प्रविधिमा सीमित रहने छैन। मालपोत, राहदानी, लाइसेन्स, कर प्रशासन, कम्पनी दर्ता, सरकारी अनुमति तथा सार्वजनिक सेवा प्रवाहमा रहेको ढिलासुस्ती र भ्रष्टाचार घटाउने सम्भावना पनि यसले बोकेको छ।
सुशासनलाई राजनीतिक नाराबाट प्रशासनिक अभ्यासमा बदल्न डिजिटल प्रणाली प्रभावकारी माध्यम हुन सक्छ। डिजिटल शासनभन्दा पनि महत्त्वपूर्ण पक्ष भनेको सरकारले सूचना प्रविधिलाई निर्यातमुखी उद्योगको रूपमा हेर्न थालेको हो। विगतमा नेपालले जलविद्युत, पर्यटन र कृषि निर्यातको चर्चा धेरै गर्यो, तर अहिलेको बजेटले IT सेवा र डिजिटल उत्पादनलाई भविष्यको निर्यात क्षेत्रको रूपमा अघि सारेको छ। ठूलो डेटा सेन्टर निर्माण, IT सेवा विस्तार, विदेशी बजारमा नेपाली डिजिटल उत्पादन पुर्याउने लक्ष्य र स्टार्टअप प्रवर्धनका कार्यक्रम यसैका सङ्केत हुन्। भारत, आयरल्यान्ड, भियतनाम जस्ता देशहरूले भौतिक स्रोतभन्दा ज्ञान, प्रविधि र सेवा मार्फत अर्थतन्त्र विस्तार गरेका हुन्। नेपालको तुलनात्मक लाभ पनि यही क्षेत्रमा हुन सक्छ, किनभने यहाँ ठूलो प्राकृतिक स्रोत नभए पनि युवा जनसङ्ख्या छ। तर यहीँबाट बजेटको सबैभन्दा ठूलो विरोधाभास सुरु हुन्छ। सरकारले डिजिटल अर्थतन्त्रको महत्त्वाकांक्षी सपना देखाएको छ, तर त्यो सपना पूरा गर्न आवश्यक आधार निर्माण भने पर्याप्त ध्यान दिएको देखिन्न। कुनै पनि डिजिटल अर्थतन्त्रको आधार दक्ष जनशक्ति हो। प्रोग्रामर, इन्जिनियर, डेटा विश्लेषक, अनुसन्धानकर्ता, डिजाइनर र नवप्रवर्तक बिना टेक्नोलोजी उद्योग निर्माण हुँदैन। तर शिक्षा क्षेत्रमा बजेटको प्राथमिकता अपेक्षाकृत कमजोर छ। सरकारले IT निर्यातको कुरा गरेको छ, तर विश्वविद्यालय सुधारबारे ठोस कार्यक्रम छैन। डेटा सेन्टरको कुरा गरेको छ, तर अनुसन्धान तथा विकासमा ठूलो लगानी छैन। स्टार्टअपको कुरा गरिएको छ, तर विश्वस्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने प्रष्ट रणनीति देखिन्न। अर्को शब्दमा सरकारले भवनको नक्सा बनाएको छ, तर जग हाल्ने काम अझै अधुरो छ। स्टार्टअप र उद्यमशीलताको क्षेत्रमा भने केही सकारात्मक सङ्केत देखिन्छन्। नेपाल इन्टरप्राइज फ्यासिलिटी जस्ता कार्यक्रम मार्फत नयाँ व्यवसायलाई सहयोग गर्ने प्रयास गरिएको छ। निजी क्षेत्र, नवप्रवर्तन र प्रविधिलाई आर्थिक वृद्धिको साझेदारको रूपमा हेर्न थालिनु आफैमा नीतिगत परिवर्तन हो। विगतका बजेटमा यस्ता विषय प्राय सानो अनुच्छेदमा सीमित हुन्थे। यसपटक भने नीति निर्माणकै केन्द्रतिर पुगेका छन्। यद्यपि नेपालमा समस्या नीति घोषणा भन्दा पनि कार्यान्वयन बनेको छ। विगतमा पनि डिजिटल नेपाल, स्मार्ट नेपाल, सूचना प्रविधि पार्क, ई गभर्नेन्स जस्ता धेरै योजना बनेका थिए, तर धेरैजसो योजना कागजमै सीमित भए। त्यसैले अहिले पनि मुख्य प्रश्न बजेटमा के लेखियो भन्ने होइन, यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने हो। अन्ततः रासोपा सरकारको पहिलो बजेटले नेपालको आर्थिक भविष्यबारे एउटा महत्त्वपूर्ण सङ्केत दिएको छ। सरकार केवल सडक, पुल र भवनको अर्थतन्त्रबाट बाहिर निस्केर डेटा, प्रविधि, सूचना र नयाँ सेवा र नवप्रवर्तनको अर्थतन्त्रतर्फ फर्कन चाहन्छ। यो दृष्टिकोण गलत होइन, बरु सम्भवतः नेपालको भविष्यका लागि सबैभन्दा यथार्थवादी विकल्प मध्येको एक हो। तर अर्को सत्य पनि उत्तिकै महत्त्वपूर्ण छ। डिजिटल अर्थतन्त्र भाषणबाट बन्दैन, जनशक्ति, शिक्षा, अनुसन्धान र कार्यान्वयनबाट बन्छ। रासोपा सरकारको बजेटले सपना त देखाएको छ, अब यो सपना कागजबाट वास्तविकतामा झार्न सक्छ कि सक्दैन, त्यसैले उसको सफलता वा असफलता निर्धारण गर्नेछ। सबैभन्दा ठूलो प्रश्न पैसा कहाँबाट आउँछ भन्ने नै हो। कुनै पनि बजेटको मूल्याङ्कन गर्दा प्राय सरकारका घोषणा, नयाँ कार्यक्रम, ठूला आयोजना वा लोकप्रिय निर्णयहरूमा बढी चर्चा हुन्छ। तर अर्थशास्त्रको एउटा सरल नियम छ, खर्च गर्ने योजना बनाउनु सजिलो हुन्छ, त्यसका लागि पैसा जुटाउनु कठिन काम हो। यही कारणले बजेटको वास्तविक परीक्षा घोषणा गरिएको योजनामा होइन, त्यसलाई धान्ने स्रोतमा हुन्छ। रासोपा सरकारको पहिलो बजेटबारे पनि अन्ततः सबैभन्दा ठूलो प्रश्न यही नै हो। 21 खर्ब 24 अर्ब रुपैयाँ खर्च गर्ने योजना त बनाइयो, तर त्यो पैसा कहाँबाट आउँछ? सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट ल्यायो। यो गत वर्षको भन्दा ठूलो बजेट हो। तर बजेटको संरचना हेर्दा एउटा रोचक तथ्य देखिन्छ। कुल बजेटमध्ये 12 खर्ब 70 अर्ब रुपैयाँ अर्थात् करिब 60% चालु खर्चका लागि छुट्याइएको छ। पुँजीगत अर्थात् विकास खर्चका लागि 4 खर्ब 31 अर्ब रुपैयाँ मात्र विनियोजन गरिएको छ। बाँकी 4 खर्ब 22 अर्ब रुपैयाँ वित्तीय व्यवस्थापनतर्फ अर्थात् पुराना ऋणको साबा ब्याज तिर्न खर्चिनेछ।
यसको अर्थ के हो भने सरकारको बजेट बढेको छ, तर त्यसको ठूलो हिस्सा नयाँ विकास आयोजना निर्माणका लागि होइन, राज्य सञ्चालन र ऋण भुक्तानीका लागि खर्च हुँदैछ। सरकारले कर तथा राजस्व मार्फत करिब 14 खर्ब रुपैयाँ उठाउने लक्ष्य राखेको छ। बाँकी रकम वैदेशिक अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋणबाट जुटाउने योजना छ। कागजमा यो सामान्य बजेट संरचना जस्तो देखिन्छ, तर समस्या यहाँ सुरु हुन्छ कि जहाँ लक्ष्य र वास्तविकता एक अर्कासँग मेल खाँदैनन्। पछिल्ला 7-8 वर्षको तथ्याङ्क हेर्ने हो भने सरकारले राखेको राजस्व लक्ष्य प्राप्त पुरा भएको देखिन्न। आर्थिक गतिविधि सुस्त छ, उत्पादन क्षेत्र विस्तार हुन सकेको देखिन्न। आयात पनि पहिलेको जस्तो तीव्र गतिमा बढिरहेको छैन। यस्तो अवस्थामा सरकारले अनुमान गरे जति राजस्व उठ्नेमा धेरै अर्थशास्त्री विश्वस्त देखिन्नन्। समस्या यतिमै मात्रै पनि सीमित छैन। वैदेशिक ऋण र वैदेशिक अनुदान पनि वर्षौंदेखि लक्ष्यअनुसार प्राप्त भएको छैन। कतिपय वर्षमा वैदेशिक ऋण लक्ष्यको आधाभन्दा कम उठेको छ भने अनुदानको अवस्था झन कमजोर छ। अर्थात् बजेटले अनुमान गरेका स्रोतहरू इतिहास हेर्दा पूर्ण रूपमा भरपर्दो देखिन्नन्। यदि राजस्व कम उठ्यो, वैदेशिक सहायता पनि अपेक्षा अनुसार आएन भने सरकारसँग बाँकी रहने प्रमुख विकल्प आन्तरिक ऋण मात्रै हुन्छ। अहिले नेपालको बैंकिङ प्रणालीमा पर्याप्त तरलता भएकाले सरकारलाई ऋण उठाउन तत्काल समस्या नहुन सक्छ। तर प्रश्न अर्को छ, सरकारले ऋण उठाएर केमा खर्च गर्छ? यदि ऋण लिएर उत्पादन बढाउने योजना, उद्योग, ऊर्जा वा पूर्वाधार निर्माण गरियो भने त्यसले भविष्यमा प्रतिफल दिन सक्छ। तर ऋणको ठूलो हिस्सा तलब, प्रशासनिक खर्च र साबा ब्याज भुक्तानीमै गयो भने यसले दीर्घकालीन आर्थिक लाभ सृजना गर्दैन, बरु भविष्यमा थप ऋणको चक्रमा बलियो बनाउँछ। यही सन्दर्भमा अर्को बहस कर्मचारीको तलब वृद्धिमा पनि जोडिएको छ। सरकारले सरकारी कर्मचारीको तलब 21% बढाएको छ। 4 वर्षदेखि तलब नबढेको अवस्थामा यसलाई पूर्ण रूपमा नकारात्मक भन्न मिल्दैन। तर अर्थशास्त्रीहरूका अनुसार तलब वृद्धि, आयकरमा छुट र हातमा बढी नगद पुगेपछि उपभोग बढ्ने सम्भावना हुन्छ। समस्या के हो भने नेपालको अर्थतन्त्र अझै आयातमुखी नै छ। मानिसको हातमा बढी पैसा पुग्दा त्यसको ठूलो हिस्सा स्वदेशी उत्पादनभन्दा आयातित वस्तु खरिदमा खर्च हुने सम्भावना बढिरहन्छ। यसले व्यापार घाटा बढाउन सक्छ। अर्को जोखिम मुद्रास्फीति अर्थात् मूल्य वृद्धिको पनि हुन्छ। सरकारले आगामी वर्ष 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। तर यो वृद्धि दर प्राप्त गर्न निजी लगानी विस्तार, उद्योगको उत्पादन वृद्धि, निर्माण क्षेत्रको पुनरुत्थान र सरकारी विकास खर्चको प्रभावकारी कार्यान्वयन आवश्यक छ। अहिले यी चार क्षेत्रमा चुनौती देखिन्छ। निजी क्षेत्र अझै लगानी विस्तार गर्न पूर्ण रूपमा उत्साहित देखिन्न। विकास खर्च गर्ने सरकारी क्षमता विगतमा कमजोर रहँदै आएको छ। वैदेशिक लगानी आकर्षित गर्न आवश्यक विश्वासको वातावरण निर्माण पनि अझै प्रारम्भिक चरणमै छ। यस्तो अवस्थामा 7%को लक्ष्य महत्त्वाकांक्षी त छ, तर असम्भव भने छैन। त्यसैले रासोपा सरकारको पहिलो बजेटको सबैभन्दा ठूलो प्रश्न खर्चको आकार होइन, स्रोतको विश्वसनीयता हो। घोषणा गरिएका कार्यक्रममध्ये धेरै राम्रा हुन सक्छन्, प्राथमिकता पनि सही हुन सक्छन्, तर ती कार्यान्वयन गर्न आवश्यक स्रोत यथार्थपरक नभए बजेटका धेरै प्रतिबद्धता कागजमै सीमित हुने जोखिम रहन्छ। त्यसैले यो बजेटको सफलता वा असफलता कुनै एक आयोजना, कुनै एक करनीति वा कुनै एक कार्यक्रमले निर्धारण गर्ने छैन। यसको निर्णय एउटा सरल प्रश्नले गर्नेछ, सरकारले अनुमान गरेको पैसा साँच्चै उठाउन सक्छ कि सक्दैन? किनभने बजेटको संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा सपना देख्नु होइन, त्यो सपना पुरा गर्न सक्ने क्षमता हुनु हो। र रासोपा सरकारको पहिलो बजेटको वास्तविक परीक्षा पनि यहीँबाट सुरु हुन्छ।